नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। यो केही भिडियोहरूमा चाहिँ हजुरहरूकै प्रश्न राख्नु भएको थियो, त्यसको उत्तर लिएर आएको समग्रमा। कति आमा बुवाहरूले सोध्नुहुन्छ कि बालबालिकाहरूलाई छिटो सास फेर्ने, मेरो बाबु ज्वरो आउँदाखेरि छिटो छिटो सास फेर्छ, त्यसमा आत्तिनुपर्छ कि पर्दैन भनेर भन्नुभएको छ। हजुरको बाबु नानीहरू ज्वरो आएको बेलामा 102-3 आउँदाखेरि छिटो छिटो सास फेर्नु एबनर्मल होइन। ज्वरो आफैले पनि छिटो छिटो सास फेर्छ। तर हजुरले ज्वरो आयो, ज्वरोको औषधि दिनुभयो, ज्वरो झर्दा पनि बच्चाले छिटो छिटो सास फेरेको छ भने त्यो चाहिँ राम्रो कुरा होइन। त्यसको मतलब श्वास प्रश्वास सम्बन्धी कुनै समस्या छ भनेर बताउँछ। हजुरको बाबुको ज्वरो आउँदा छिटो छिटो सास भन्दा अरू के कोखा हान्ने भइरहेको छ, यहाँनिर हानिरहेको छ, यहाँनिर भित्र बाहिर भित्र बाहिर गरिरहेको छ, जसलाई कोखा हान्छौँ भने त्यो चाहिँ ज्वरो आउँदाखेरि नै त्यो भयो भने पनि त्यति नर्मल होइन। जी छिटो मात्रै सास फेरेको छ, ज्वरो आउँदा भएको छ भने त्यसलाई हामीले हेर्न सक्छौँ ज्वरोको औषधि दिएर। र ज्वरो आउँदाखेरि नै कोखाहरू धेरै आएको छ भने चाहिँ, धेरै हानेको छ भने त्यो चाहिँ अलिक समस्या हो। र ज्वरो झरिसकेपछि, ज्वरो नर्मल भइसकेपछि पनि छिटो सास फेरेको छ भने त्यो राम्रो कुरा होइन। यसरी बार बार छिटो छिटो सास फेर्ने, कोखा हान्ने समस्या हुन्छ भने हजुरको बाबु नानीहरूलाई श्वास प्रश्वास सम्बन्धी समस्या हुनसक्छ। घरिघरि भइरहेको छ भने सानो सासको नलीहरू रुगा लागेर सानो सासको नली खुम्चिएर हुने समस्या, जसलाई हामीले विजिङ भन्छौँ, र बार बार यो हुनु चाहिँ बालबालिकाको एउटा आस्थमाको लक्षण हो। त्यसबाहेक कहिलेकाहीँ निमोनियाले पनि छिटो छिटो सास फेर्छ। ज्वरो आएर छिटो छिटो सास फेर्यो भने निमोनिया पनि हुन्छ। अरू मुटुको कारणले, अरू पनि फोक्सोको विभिन्न कारणहरूले, कहिलेकाहीँ रगत कम भएर पनि छिटो छिटो सास फेर्छन्। त्यस कारणले छिटो सास फेर्नुको बारेमा सानो भिडियो मैले बनाएँ। हजुरहरूलाई कस्तो लाग्छ कि कमेन्ट गरिराख्नु होला। हस् त, नमस्ते।